यो जाडो महिनाले गर्दा पो बिजोक बनाउने रहेछ त। यो धेर भात खाइँदो रहेछ कि जाडो महिनामा। खासै खाने बानी त थिएन, यो जाडो महिनाले चाहिँ तनावै पाउने रहेछ। 4 दिन भइसक्यो नुहाएको पनि छुइनँ। अनि यो मोजा चाहिँ लगाएको यहाँ आइदेखि खोलेको छुइनँ क्या, कस्तो गनाइसक्यो होला। यो मोजा त गनाएको त रहेनछ। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ नेक्स्ट डे होइन, अनि यो नेक्स्ट डे अरे, झन्डै नेक्स्ट डे भनेपछि यो चाहिँ नेक्स्ट डे नेक्स्ट डे भन्ने बानी भएर क्या। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि मेरो बिहानी चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ यस्तो भएको छ। यहाँ नाइस नाइस हिमाल हेर्दै होइन, आम्मा, मेरो बिहानीको सुरुवात भइसकेको छ। अनि हिजोको भ्लगमा देख्नै भएको होला तपाईँहरूले, म चाहिँ अहिले यहाँ पहाड आएको छु काम गर्नुको लागि। टक्कसँगले काम चाहिँ यहाँ यो घरमा छ कि, यो घरमा यो घर अब पछि देखाउँछु म। अनि अर्को कुरा भनेको चाहिँ देख्न सक्नुहुन्छ दामी उयो के भन्छ खोर्सानी, अनि त्यहाँ बाख्राहरू पनि छ। अनि अर्को कुरा चाहिँ भनेको यहाँ चाहिँ इस्कुस चाहिँ रुखमा फल्दो रहेछ। ऊ यहाँ कहाँ गयो त्यो डल्लो, यहाँबाट चाहिँ मजाले देखेको छैन होइन, तर यहाँ चाहिँ इस्कुस चाहिँ रुखमा फल्दो रहेछ क्या। त्यो चाहिँ मलाई अचम्म लागेको। अनि अब चाहिँ हामी भट्टाभट काम गर्नुपर्ने हुन्छ। Let's see guys. ल अब चाहिँ हाम्रो यहाँ भट्टाभट काम स्टार्ट भइसकेको छ। टक्कसँगले यहाँ फ्रेमिङ हुँदैछ, परसम्म गर्नुपर्ने छ। अब मस्त मस्त काम गर्नुपर्ने हुन्छ। ए तर अहिले दिउँसो त कस्तो तातो हुन्छ, अहिले 2-3 बजेपछि त यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ। मामा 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 लास्ट दामी हिमाल देखिने चाहिँ। ल अब चाहिँ खाना खाना, यो खाना खाना दामी नाइस नाइस खाना छ यहाँ। 3-4 लट हान्नुपर्ने हुन्छ अब, 3-4 लट। हुन्छ। हजुर भयो। हुन्छ भयो। यो जाडो महिनाले गर्दा पो बिजोक बनाउने रहेछ त। यो धेर भात खाइँदो रहेछ कि जाडो महिनामा, यो धेर भात खाइँदो रहेछ कि जाडो महिनामा।
नहीं नहीं, अभी और सुनिए।
पेटमा आफ्नो त खानु पर्यो नि त हौ।
खासै खाने बानी त थिएन।
के बोले भाइ? अब के बोले?
जाडो महिनाले चाहिँ तनावै पाउने रहेछ। भात रुचेको रुचै।
सब्जी हाल्दै, सब्जी पनि मिठो लाग्यो कि लागेन? यहाँ त
सब्जी होइन, सब्जी मिठो छ। हुन्छ भयो। रमाइलो। कति नै चाहिँ खान्थेँ र होइन म, उता पनि त्यही थोरै त खान्थेँ, एक दुई।
कहाँ सुत्नुभयो यो
होइन, त्यो घरदेखि अलिकति पल्लो घरमा, ओल्लो घरमा।
नयाँ घरमा?
नयाँ घर होइन, त्यो नयाँ घर पक्की घर छ नि, त्यसको ठ्याक्कै माथिल्लोपट्टि घरमा।
ए।
अब फेरि अर्को लटमा देखाउँछु म। ल अब चाहिँ भातसात पनि खाएर पनि आइयो। अनि यहाँ एकछिन यसो घाममा यहाँ चिल हुन यहाँ हिमाल हेर्दै होइन, यसो भात पचाएको क्या। अब के गर्नु त, खानु त पऱ्यो नै। ल अब चाहिँ हामीले यहाँ जुन मैले देखाएको थिएँ नि हिजो, यो साइडको चाहिँ अब फ्रेमिङ भइसक्यो आधी। अनि बिचबिचमा ठक्क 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 अब चाहिँ दुलो पारेर पोस्ट हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को सानो पाइप हाल्नुपर्ने हुन्छ। खासै काम चाहिँ रहेनछ मलाई त्यो बहुत धेरै काम छ भाइ, आम्मा यस्तो धेरै काम छ, 17-18 दिन लाग्छ भन्दै भन्दै, तर काम चाहिँ कति नै रहेनछ त्यहाँ।
अनि यो भर्याङ अनि यता अगाडि अगाडिपट्टि छ, जस छिटै सकिने रहेछ। अब चाहिँ यहाँनिर चाहिँ टक्क वाल हान्नुपर्ने हुन्छ होइन, किनकि यहाँसम्म यहाँ बिचमा पोस्ट बस्छ नि त, त्यही भएर देखाउँछु ल कसरी वाल हान्नुपर्छ। ल अब चाहिँ छेडछाड पनि भइसक्यो होइन। अब चाहिँ टक्कसँगले बिचमा पोस्ट हाल्नु पर्ने हुन्छ ढ्यानट्यारानसँगले। ल अब चाहिँ सबै बिचबिचमा नै सबैमा खुट्टा लगाइसक्यौँ। अब टक्क यो खाली खाली ठाउँमा चाहिँ सानो पाइप हाल्नुपर्छ होइन। रेडी भइसक्यो, रेडी भइसक्यो। कस्तो दामी देखिन्छ यार यहाँबाट हिमाल। आम्मामामामा, यहाँ अब देखाउनु त हुँदै फोनै गतिलो छैन क्या। Let's try. ऊ यो सेतो सेतो देखिएको छ नि यहाँ पर सबै सबै हिमाल हो क्या, हिमाल। नाइस नाइस देखिन्छ, नाइस नाइस देखिन्छ। हजुर ल अब आजलाई चाहिँ हाम्रो काम सकिरहेको छ। त्यहाँ सबै फ्रेमिङ स्रेमिङ भइसक्यो होइन। अनि आजलाई चाहिँ अब रेस्ट। यसो नाइस नाइस बाख्रा रहेछ यहाँ, बोका बाख्रा। नाइस नाइस छ यहाँ, दामी छ क्या सिस्नो सिस्नोहरू। यो चाहिँ सिस्नोको बोट हो। यहाँ तल भिर आउनु मन लागेको थियो क्या मलाई। यो खासै केही रहेनछ, म त तलबाट दामी देखिन्छ जस्तो लागिरहेको थियो, देखिँदैन रहेछ। नाइस नाइस छ है, नाइस नाइस। अब चाहिँ हामी यहाँ एकछिन पर डुलेर आएको थियौँ। अनि ठिक्क अब चाहिँ कति 5 बजे 6 बजेतिर चाहिँ खाना खाने बेला हुन्छ क्या। अनि ठिक्क हामीले यहाँ काम गर्ने ठाउँदेखि यता पछाडिपट्टि कस्तो दामी क्या घाम अस्ताउने बेलामा। आमामामा, यो म्याकुरी फोनै राम्रो भएन क्या मेरो। यस्तो बवाल देखेको छ, यस्तो बवाल देखेको छ, नाइस नाइस देखिरहेको छ। आमामामा, कस्तो दामी देखेको क्या बा। यहाँ बसौँ बसौँ जस्तो, तर के गर्नु हो, जाडोले बस्नै सकिँदैन। यहाँ दुई दुईवटा भित्रबाट हुडी अनि यहाँ माथिबाट ज्याकेट लाउँदा त थाहै हुन खोजेको छ जाडोले। कस्तो नाइस देखेको, कस्तो नाइस देखेको। आम्मामा, मलाई चाहिँ फेरि यस्तो के भन्छ यसलाई, सनसेट कि सनराइज के भन्छ नि, यस्तो बब्बाल लाग्छ क्या। उफ, यता त मकै बारी पनि मकै फल्ने बेला हो, यतिखेर मकै फल्ने बेला हो त।
होइन।
कस्तो दामी देखेको है। आम्मा। यहाँबाट चाहिँ अलिक राम्रो देख्यो। देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकबिनहरू, कस्तो नाइस नाइस देखेको छ होइन। यहाँ चाहिँ आम्मा रात परेपछि चाहिँ यहाँ छेउमै हिमाल घर होला। यहाँ मलाई चाहिँ सास फेर्नु पनि लास्टै गाह्रो भइरहेको छ क्या। उहाँ त किनकि तातोमा बस्ने बानी, लास्टै चिसो लास्टै चिसो, आम्मा यस्तो चिसो भएको छ, यस्तो चिसो भएको छ, त्यस्तै चिसो भएको छ। नाइस नाइस इस्कुसहरू होइन, दामी दामी पाउँदो रहेछ। यहाँ मन्दिर छ, ऊ यहाँ चाहिँ स्कुल रहेछ, यहाँको स्कुल। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। यो चाहिँ नेक्स्ट डे हिजोकै ब्लग होइन। अनि मेरो चाहिँ बिहानको सुरुवात भइसकेको छ। अब चाहिँ हामी यहाँ भट्टाभट काम गर्नुपर्ने हुन्छ, किनकि यहाँ पुरै जाडो छ नि त। जाडोले गर्दाखेरि राति सुत्दा पनि यहाँ सास पनि फेर्न सकिँदैन, केही पनि गर्न सकिँदैन। अनि मेरो बिहानको सुरुवात चाहिँ कस्तो भएको छ भन्दाखेरि यस्तो दामी यहाँ नाइस नाइस हिमाल हेर्दै होइन, केराबारी छ यहाँ, नाइस नाइस हिमाल छ। यो हेर्दैखेरि मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ। तपाईँहरूको चाहिँ कस्तो भएको छ यसो छस भन्नु होला होइन। अनि अब चाहिँ हामी यहाँ भट्टाभट काम गरेर यहाँ छिटो छिटो घरतिर जानुपर्ने हुन्छ, किनकि यहाँ सुत्दा पनि यहाँ जाडो न जाडो हुन्छ, उठ्दाखेरि नै जाडो न जाडो हुन्छ। यहाँ जाडोले गर्दाखेरि फाक्यो होला जस्तो भइरहेको छ। ल गाइस, अब चाहिँ फटाफट काम गर्नुमा जानुपर्ने हुन्छ। ल अब चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो कहाँको काम छ भन्दाखेरि यो भर्याङ गर्नुपर्ने। यो चाहिँ हिजै जाम गरिरहेको थियो, भर्याङ थोरै रहेछ। यो भर्याङ गर्नुपर्ने, पाकपुक पाकपुक सकाएर यता पछाडिको चाहिँ यो हामीले हिजो गरिसकेको थियौँ यो फ्रेमिङ। अब यो गर्नुपर्ने। अनि टक्क दाइहरूले आज चाहिँ यहाँको झ्याल ढोका अनि यो उद्देश्य यो के भन्छ यो खाली खाली लाग्मा, ए खाली खाली भागमा लाग्ने पाइप चाहिँ लिएर आउनुहुन्छ आज। अनि आज भोलि पर्सिको दिन चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ होइन। अब काम गर्नुपर्ने हुन्छ फटाफट। ल अब चाहिँ हामीले यो भर्याङको फ्रेमिङ पनि गरिसक्यौँ। टक्कसँगले देख्न सक्नुहुन्छ तपाईँहरू अघि कस्तो थियो र अहिले कस्तो भइसकेको छ। टान टाडान टाडान टाडान। अब चाहिँ कामधाम पनि गरियो ओरियो, अनि यहाँ खाना खाने ठाउँमा आएको छौँ। अब चाहिँ खाना खानु पऱ्यो नि त होइन, बाँच्नु त पऱ्यो। टक्क खाना खानुभन्दा अगाडि चिया होइन, नाइस नाइस लोकल चिया हुन्छ यो त, पानी नहालेको दुध क्या।
चिया भनेको।
नाइस नाइस हुन्छ, नाइस नाइस हुन्छ बिहान बिहानै दुध खानुको चिया खानुको लागि टक्कसँगले। यो चाहिँ हाम्रो भात खाने ठाउँ हो, यस्तो छ है। यो मासु खानु नभएर गिद्दी भइसक्यो अरे आम्मा, जहिले तहिले भेजिटेरियन भेजिटेरियन भेजिटेरियनै हुने भयो। म पनि भातै रुच्नु छोडिसकेँ मासु बेगर। हिजो पनि खासै खाइनँ, अस्ति सुरु सुरु दिन चाहिँ दामी जाँदैछ। सब्जी त उयो हरियो परियो खाँदा त नरुच्ने रहेछ क्या धेरै। दुई लट चाहिँ दामी रुचेको थियो, हिजो चाहिँ भातै रुचेन। अब आज नि अब थोरै खानुपर्छ। अब चाहिँ टक्कसँगले भात पनि आइसक्यो यहाँ।
अब चाहिँ रुच्छ भात पनि।
भात आयो, भात आयो। आज चाहिँ मासु छ, आज मासु छ, आज चाहिँ नाइस नाइस मासु पक्रिनु भयो टक्कसँगले। सुँगुरको चाहिँ पाउँदैन रहेछ, सुँगुरको छैन, कुखुराको छ। सुँगुरको चाहिँ दाइले ल्याउँदै हुनुहुन्छ, किनकि आज दाइहरू आउँदै हुनुहुन्छ नि त धरानदेखि। अनि यसो लिएर आउने दाइ 1-1.5 केजी। यहाँ सुँगुरको मासु खानु नपाएर हरहर भयो भनेर चाहिँ दाइले लिएर आउनुहुन्छ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। अब चाहिँ खानासाना पनि खाएर आइयो ओऱ्यो, खाना त खाइयो। चार लट हान्दिएको आम्मा, भाइ त हेर्दा मात्रै सानो देखिँदो रहेछ, कत्रो खाएको भन्दै त। ए जाडो महिना छ, जाडोले गर्दा रुचेको भनेको, किनकि आज मासु छ नि त, मासु चाहिँ यहाँ त 4-5 त गइहाल्छ। अब चाहिँ त्यस्तै त्यस्तै हो, अब भट्टाभट काम गर्नुपर्ने हुन्छ। ए ननको पनि यहाँको कति भयो, यहाँको चार दिन भइसक्यो, नुहाएको पनि छुइनँ। अनि यो मोजा चाहिँ लगाएको यहाँ आइदेखि खोलेको छुइनँ क्या, कस्तो गनाइसक्यो होला।
यो मच्चा त गनाएको त रहेनछ। जस जाडोले गर्दा नगनाएको होला हौ। आम्मा, के हो, मैलै मैला छ मैला। आम्मामामामामामामा, यस्तो भइसकेको रहेछ आम्मा। तर गनाउनु त गनाएको छैन, केही पनि भएको छैन, किनकि जाडोले गर्दा गनाउँदैन, केही पनि हुँदैन नि त। त्यो हिमाल चाहिँ लोभै लाग्दो छ क्या आम्मा, जति हेरे पनि हेरेको हेरे हेरेको हेरे गर्न मन लाग्ने। आम्मा आम्मा, त्यहाँ परदेखि सर परसम्म देखिन्छ आम्मा। राति त यस्तो गिदी हुन्छ कि हिमालको चिसो हावा आम्मा, हामी त त्यहाँ धरानमा बस्ने त अनि थाम्नु नसकिने रहेछ नि त। सास पनि फेर्नु गाह्रो हुन्छ, बोल्न पनि मजाले बोल्नै सकिँदैन त्यो चिसोले क्या। ल अब यति भन्दै अब हामी चाहिँ भट्टाभट काम गर्नुपर्ने हुन्छ। Let's see guys. ल अब चाहिँ मेरो यो घोट्नुपर्ने काम थियो, यहाँ फुल वेल्डिङ हानेको थियो नि त अघि, अनि घोट्नुपर्ने काम थियो, यो घोटघाट पारेर पनि सकिसक्यो। अनि त्यो पछाडिको पनि घोट्नुपर्ने थियो, त्यो पछाडिको पनि घोटेर ओरेर सकिसक्यो। अब चाहिँ टक्कसँगले यहाँ पनि हाल्नुपर्ने छ क्या, यस्तो कप कप यहाँ पनि हाल्नुपर्ने छ, यहाँ नि हाल्नु हो। अनि यता पनि भट्टाभट काम हुँदैछ, भलस्टर गर्ने भलस्टर गर्दैछ, स्टिल गर्ने स्टिल गर्दैछ। अब एकछिनमा युपिभिसीको आउँछ, युपिभिसीको गर्ने युपिभिसीको गर्ने झ्याल्डो क्या होइन, त्यस्तै त्यस्तै छ। यहाँ चाहिँ के राजमा हो के हो, यहाँ चाहिँ त्यो दाल साल के के छ, यो चाहिँ के को के हो यो थाहा भएन, I don't know. यहाँ चाहिँ गुन्द्रुक छ, नाइस नाइस गुन्द्रुक, तर मलाई चाहिँ गुन्द्रुक खासै मन पर्दैन, किनकि त्यो पहिल्यैदेखि नखाएर होला, मासु मात्रै मनपर्छ। यस्तै छ है, यस्तै छ, के गर्नु अब होइन। ल है ल, नाइस नाइस हेर्नु है। ल अब यो छेडेको छेडेको त के देखाउनु होइन, यो चाहिँ झ्याउ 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 गर्छ, यो देखायो भने झ्याउ मात्रै हुन्छ, कान मात्रै खान्छ तपाईँहरूको पनि। अच्छा त नर होला यो जिउ चिलाएर जिउ चिलाएर। एउटा चिज देखाउँछु ल, झर्दैछ बा, यस्तो धेरै चाया छ, यस्तो धेरै चाया छ ननको यहाँ र त्यही भएर क्या। अब चाहिँ यहाँको पनि टक्क टक्क जाम भइसक्यो। अब मुनि मुनि यो दाइहरूले पाइप लिएर आउँछु भन्दै हुन्छ, कहाँ आइपुग्नु भयो आइपुग्नु भयो। यो आज पाइप लिएको भए पाकपुक पाकपुक सकिन्थ्यो, अझै कति दिन लाग्ने नि भगवान्। आजको हाम्रो काम चाहिँ यही, अनि त्यही तल अलिअलि मात्रै थियो। अनि अब यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अहिलेसम्म भिडियो हेरिदिनुहुन्छ, अहिले फेरि पनि हेरिदिनु होला। यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। यो नटस्टिकहरू, बाई बाई गाइज।